कहाँ फर्किन्छ मेरो हेयर
देवेन्द्र हो, अब झोला खोल्नु पर्यो।
के हो भिडियो बनाउने?
झोलै झोला बोकेर
यो त अर्कै खालको गुराँस हो कि यार? के गुराँस हुन्छ यार?
माथि हाल्नु।
पहिला
कस्तो एकैचोटि गर्नु?
के वर्षपछि गएर
उनीहरू जान्नु नि के गरेर पनि जान्छ, हल्लिन्छ क्या, हल्लिन्छ देवेन्द्र,
हल्दैन हल्दैन।
हल्लिन्छ यार।
अनि पास नगरेपछि कसरी पानी जान्छ र अनि?
प्राविधिकले होइन के तैँले कस्तो कुरो भने अङ्कल। ओहो लखा लखा बनियो ल्याइछ, बनियो ल्याइछ,
कहाँ घनेको त पाला हेर, केटीको पाला
हो।
यो भर्खरै हिँड्छ। आइयो कत्रा ठुला कहिले छ, यहाँ हेर भर्खर यत्रो डुङ्गा लान न इग्री चाहिँ हिँड्न त कुर्कुलाई नि यसरी गएको, यसरी बस्छ, उतारी बस्छ। हो यो हो र यो चाहिँ उयो घोरलको यो चाहिँ यो घोरलको यो यहाँ उता यहाँ उता। गुराँस गुराँस राजधानी गुराँसै गुराँस हेरौँ त, आयु कति धेरै गुराँस गुराँस, जता हेऱ्यो गुराँसै गुराँस, गुराँसै गुराँस, गुराँसै गुराँस, रातो सेतो पहेँलो हरियो, यो कति आइटमको हो यो गुराँसै गुराँस। अचम्म लाग्यो, अचम्म। राम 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 राम, यस्तो ठाउँ, यस्तो यो गुराँस भएको त सायद संसारमा कहीँ छैन होला, यहीँ सेउलीबाङमा यहीँ प्युठानमा मात्र रहेछ यो ठाउँ त। यस्तो ठाउँ त अन्त ठाउँ सायद मैले देखेको पनि छैन, कसैले पनि देखेको छैन होला। तपाईँहरूको देख्ने मन छ भने आउनु होला है, जति सक्दो छिटो, एक हप्ता दुई हप्ता एक दुई दिनमा तपाईँहरू चाहिँ यो गुमाउन सक्नुहुनेछ। यो गुराँस चाहिँ फेरि सिद्धिन सक्छ, यो एक साल पर्खिनु पर्ने हुन्छ यो देख्नको लागि। तपाईँहरू यदि गुमाउनु भयो, यो चाहिँ छुट्यो तपाईँहरूको भने अब प्रचण्डल भने जसरी चल्नेवाला चलिरहन्छ, रेलगाडी छुट्न सक्छ। तपाईँहरूको पनि गुराँस विचार गर्नु होला। ल धन्यवाद, नमस्कार।
गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा।
हजुर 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 हजुर।
हामी यति बेला नौबहिनी गाउँपालिकाको वडा नम्बर 1 ठुलो गाउँबाट बिहानै पैदल यात्रा गरेर नौबहिनी कोठीभिर पर्यटन क्षेत्र अन्तर्गत नौबहिनीका विभिन्न दृश्यहरू अवलोकन गर्दै खलेसबाङको रमणीय ठाउँहरूको भ्रमण गर्दै कमिरेबाट लामपानी हुँदै डह निस्किसकेका छौँ। यो डहभन्दा कोठीभिर धेरै टाढा छैन। हामी कोठीभिर आरोहण गर्ने तर्खर गर्दैछौँ। प्युठान जिल्लाको सबैभन्दा उच्च भाग अथवा उच्च शिखर कोठीभिर लुम्बिनी प्रदेशकै दोस्रो उच्च पहाडको रूपमा पनि चिनिन्छ र प्युठान जिल्ला, बागलुङ जिल्ला र रोल्पा जिल्लाको सङ्गम सिमाना रहेको यस उच्च शिखरमा अब हामी जाँदैछौँ। मेरो ब्याकग्राउन्डमा विभिन्न हिम श्रृङ्खलाहरू हाँसिरहेको देख्न सक्नुहुन्छ र बादलको घुम्टो ओरिरहेको छ। हामी यहाँ आइपुग्ने बेला अझै खुलस्त थियो वातावरण र बिस्तारै बिस्तारै बादलले हिम श्रृङ्खलाहरू छोप्ने क्रम बिस्तारै बढ्दैछ। तैपनि मैले यो भिडियो बनाइरहेको छु। त्यहाँ धौलागिरी हिमाल, अन्नपूर्ण हिमाल लगायतका विभिन्न हिमालहरूको हिम श्रृङ्खला देख्न सक्नुहुनेछ। यसै गरेर रुकुमका हिमालहरू, सिस्ने हिमाल पनि देख्न सक्नुहुनेछ। यतापट्टि माछापुच्छ्रे हिमाल पनि रहेको छ र अहिले रुखले ओटिरहेको छ, अहिले देखेको छैन। यस्तै यस्तै रमणीय वातावरणमा रम्न, घुम्न र यहाँको वातावरणमा चाहिँ प्रत्यक्ष सहभागी भएर मनोरञ्जन लिनको लागि हजुरहरू जहाँ जुन ठाउँमा हुनुहुन्छ यस ठाउँमा भ्रमण गरेर यस ठाउँको पर्यटन प्रवर्धन गर्नको लागि, प्रचार प्रसार गर्नको लागि म तपाईँहरू सम्पूर्णलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। अहिलेलाई यो भिडियो यति नै र यसपछि म कोठीभिरको प्युठान जिल्लाकै सर्वोच्च शिखर कोठीभिरको जसको उचाइ 3659 मिटर छ, त्यहाँ गएर पुनः भिडियो बनाउने जमर्को गर्नेछु र अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद। यसलाई चाहिँ ध्वजा बान्ने भनिन्छ। यहाँ पूजा गरिन्छ प्रकृतिका विभिन्न देवताहरूलाई पूजा गर्ने ध्वजा, महिलाको चुराहरू पनि
जनै पूर्णिमामा यो पूजा।
सायद जनै पूर्णिमामै होला पूजा गर्ने। यहाँ विभिन्न काठको मूर्ति पनि बनाएको छ यहाँ। चढाउ। कोठीभिरको टप निस्किन धेरै छैन। यता बागलुङ एरिया, बागलुङको निसी गाउँपालिका, निसीखोला गाउँपालिका, यो कोठीभिर। यहाँसम्म आउने क्रममा धेरै ठाउँमा प्रशस्तै डाँफेहरू हामीले उडेको भेट्यौँ, उडेको नजिकबाट दौडेको भेट्यौँ। डाँफेको टी-सर्ट यहाँ पनि थियो। प्रशस्तै मात्रामा डाँफे चढेको छ। चाहिँ डाँफेको दिशा है, डाँफेको दिशा सुकेको छ। यस्तो दिशाहरू चढेको ठाउँहरू त कति छ। यता पारिपट्टि हिमाल यस्तो छ। गुराँस देख्न सक्नुहुन्छ। यो लालीगुराँस।
यहाँहरूलाई फेरि मेरो यो भिडियोमा स्वागत छ। यति बेला हामी यो ठुलो कोठीको ढुङ्गे बगैँचामा आइपुगेका छौँ। चारैतिर ढुङ्गा छ, देख्न सक्नुहुन्छ। यो ढुङ्गा यस्तो अचम्मै खालको ढुङ्गा छ, अचम्मै प्रकारको ढुङ्गा छ। यो ढुङ्गा सबै उत्तरतिर फर्किएको छ, देख्न सक्नुहुन्छ।
यहाँ पारी सजिलो यार मात्र देखाउनु
सबै ढुङ्गा उत्तरतिर फर्किएको छ।
मलाई हात जता जता देखाएको छु उता उता है।
म तपाईँलाई यसरी देखाउँछु। सबै ढुङ्गा यो उत्तरतिर फर्किएको छ। यो चाहिँ कोठीभिरको ढुङ्गे बगैँचा, सायद बराबर साइजमा सबै उत्तरतिर फर्केका ढुङ्गाहरू।
पुरै ढुङ्गाहरू सबै हिमालतिर फर्केको छ। यतातिर हेर्नु सबै हिमालतिर फर्केको छ।
यो प्राचीन कालमा चाहिँ कुनै घटना घटेर यी ढुङ्गाहरू चाहिँ उत्तरतिर फर्केको हो या के हो यो ढुङ्गे बगैँचा?
विभिन्न चाहिँ हिमाल नै छेको हिमाल जाने भनेर सकिएको कतितिर यही माथिसम्म तपाईँ देख्नुहुनेछ चारैतिर। अलि यता देखाउन सक्नुहुन्छ, यता अलि अगाडि यहाँतिर चाहिँ पुरै ढुङ्गे बगर तपाईँ देख्न सक्नुहुन्छ। कति ठुलो कति ठुलो, तलतिर, ऊ माथितिर, उतातिर, पारी जताकतै यो नै ढुङ्गे बगर हो। यसको क्षेत्रफल ठुलो ठुलो छ। यो रोल्पा अनि यो बागलुङ यति मात्र तपाईँ झन्डागाडीको मतलब सबभन्दा टप कोठीको शिर नै योभन्दा अग्लो ठाउँ छैन।
सिकिन चल्दैछ
अब प्युठान
सिकिन चलाउँछ।
भिडियो पो हो है।
औँलाङ भन्ने आशा सहित तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएको नमस्कार, बाई बाई। हुन्छ। मान्छे लिएर नआउँछ यार।
कोठीभिरको झन्डागाडे एरिया। यहाँ नेपाल सरकार भूगर्भ विभागको भूमापन बिन्दु, विभिन्न सिमानाहरू छुट्याउनको लागि प्रयोग गरिएको यो कोठीभिर तप, देउराली, यहाँ झन्डा छ, झन्डा गाडे 3659 मिटर। यो बोर्ड सौजन्य गरेको नौबहिनी स्पोर्ट्स क्लब, नौबहिनी गाउँपालिका 1, सेउलीबाङ प्युठान। यहाँ देउराली छ, उता हिमालहरू, भाइहरू साथीहरू।
एक्सन।
अब भाग्न पर्छ, जाडो भयो।
गोली खाना टाउको झन्डिसक्यो।
भिडियो चाहिँ भाइरल गराउनु पर्यो मैले सोच्यो, भ्युज बढी आउँछ यो।
उनु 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 झर्ने कहिले गइसक्नु भयो? हामी जाने कुन हो?
डाँफे।
हो। पाखैमा यार भाले राजा।
यार।